Everyone, welcome to my another new blog video है। तपाईहरुलाई नि म आज युरोपको औषधि क्या मेडिसिन देखाउँछु, मेडिसिन हैन, यसलाई युरोपको मेडिसिन भन्छ क्या। तपाईहरुले थाहा पाइसक्नु होला म आज के को कुरा गर्दैछु हैन। I am talking about sauna है। सौना भनेको एउटा यस्तो वर्ड हो है, फिनल्यान्डको भनौँ, जर्मनी जति पनि मिन्स युरोपकै भनौँ न हैन, जहाँ एकदमै चिसो छ क्या, टेम्परेचर एकदमै डाउनमा हुन्छ, त्यहाँको लागि यो वर्ड भनेको यस्तो कमन वर्ड हो जो हरेक व्यक्तिलाई थाहा हुन्छ क्या, अनि हरेक व्यक्तिले युज गर्छ हैन। यो चाहिँ सौना भन्नाले यहाँको एउटा सोसाइटीसँग हैन जोडिएको चिज हो क्या सौना हैन, एकदमै युज गर्ने। अनि लाइक कस्तो छ भन्दाखेरि यिनीहरू हामी इन्टरनेसनल मान्छे, हामी इन्टरनेसनल हैन, हामी इमिग्रेन्ट्सहरूको लागि लाइक एसियन मान्छेहरूको लागि हैन, नेपाली, इन्डियन, पाकिस्तानहरूको लागि यो चाहिँ टोटली न्यू हो के हैन, न्यू एक्सपिरियन्स हो यो चाहिँ है। किनभने हामीले कहिले पनि यसको युज गरेका छैनौँ, अनि यिनीहरूले भनेको यसको प्रोपर युज गर्छन् है। त्यो पनि कस्तो हुन्छ भन्दाखेरि फ्यामिलीसँगै युज गर्छन् है। र अर्को तपाईँलाई इन्ट्रेस्टिङ फ्याक्ट भनौँ, तिनीहरू भनेको यहाँ जब सौना युज गर्छन् नि पुरा हैन क्लोथलेस भएर युज गर्छन् क्या। यो भनेको स्पेसली कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई म सो गर्छु है। जस्तै म आफ्नो घरको म बस्ने स्टुडेन्ट अपार्टमेन्टको सौना रुममा आएको छु। यो चाहिँ यसको एसेस हो, डोर एसेस हो, मेन डोर हो। यो डोरबाट इन्ट्री गरिसकेपछि तपाईँ यस्तो एउटा कमन हल पाउनुहुन्छ, राइट। यस्तो टाइपको कमन हल पाउनुहुन्छ जहाँ चेयरहरू राखेको छ, फुल स्पेस छ यहाँ है। अनि यहाँ म्युजिकहरू सुन्नलाई स्पिकर राखिदिएको हुन्छ, त्यहाँ तपाईँ आफ्नो वेट नाप्न सक्नुहुन्छ, यस्तो टाइपको हुन्छ हैन। अब यहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ एउटा यता साइडमा छ है, यो एट्याच गरिदिएको एउटा यहाँ वासरुम पनि हुन्छ हैन। भने त्यहाँ सँगसँगै तपाईँ यो भनेको यहाँ ग्लास छ, okay, this is the glass है, यो ग्लास हो। यो ग्लासबाट हामी भित्र जान्छौँ है। अब हामी इन्ट्री गर्दैछौँ हलबाट सौनातिर है। सौनाभित्रमा यहाँ सिसा राखेको छ। अब भित्र इन्ट्री गरिसकेपछि यहाँ भनेको ठुलो एउटा वासरुम छ, फाइन। यो भनेको वासरुम हो, यहाँ हामी नुहाउने हो, यहाँ नुहाउन सकिन्छ। अनि स्पेसली के छ भन्दाखेरि यहाँ दुईटै मेथड छ हैन। या त तपाईँ पहिले यहाँ नुहाउनुहोस्, त्यसपछि तपाईँ यो भनेको सौना रुम हो, भित्र जानुहोस्, नभए भित्र तपाईँ बसिसकेपछि बाहिर आएपछि चिसो पानीले नुहाएर फ्रेस जानु, फ्रेस भएर बाहिर निस्किनुहोस्। अब यो सौनाको युज चाहिँ किन गरिन्छ भन्दाखेरि हैन, चिसो टाइममा चाहे गर्मी टाइममा पनि आफ्नो स्ट्रेस हैन हटाउनका लागि, शरीरको जुन हुन्छ नि एउटा थकावट त्योहरू हटाउनका लागि, मेन्टली फ्रेसको लागि हैन यिनीहरूले सौना युज गर्छन्। र यो सौना एउटा कल्चर नै हो कि यिनीहरूको सानैदेखि एउटा लागेको बानी हुन्छ है। अब यस्तो पुरै क्लिन छ, तपाईँलाई म देखाउँछु हैन, एकदम स्ट्यान्डर्ड रूपले बनाएको हुन्छ यो सौना है, हुन्छ। सो आउनुहोस् तपाईँहरूलाई म लैजान्छु अब सौना रुममा है। यो हलदेखि यहाँ भित्र यो चाहिँ वासरुममा आइसकेपछि यहाँदेखि एट्याच हुन्छ सौना रुम है। यहाँ म अहिले सौना रुममा छु। मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँ, यो पुरै वुडै वुडले बनेको यो चाहिँ एउटा कोठा हो है, जहाँ वुड बाहेक बाँकी केही पनि युज गरेको हुँदैन। पुरै तपाईँ हेर्न सक्नुहुन्छ जहाँ वुडै हुन्छ र यो भनेको एउटा स्पेसल क्वालिटीको वुड हुन्छ है। र फिनल्यान्डमा स्पेसली हरेक अपार्टमेन्टमा तपाईँ सौना पाउनुहुन्छ। भन्छन् जति घर छन् फिनल्यान्डमा त्यति सौना पनि छ अरे है। यो भनेको एउटा रेकर्ड नै हो क्या। अनि तपाईँलाई म देखाउँछु, मेरो पछाडि हेर्नुभयो भने तपाईँहरू। सो अब म एसेस गर्दैछु सौना रुमको है, फ्रन्टबाट तपाईँहरूलाई म देखाउँछु हैन। अब यो सिसाको गेट मैले ओपन गरेँ। ओपन गरिसकेपछि ठ्याक्क यो जुन हेर्दै हुनुहुन्छ तपाईँ, यो सौना रुम हो है, एक्ज्याक्टली है। यहाँ हेर्नुहोस् तपाईँ जुन वुडहरू छ कस्तो मजाको लाइट लगाएको छ हैन, यहाँ कस्तो राम्रो छ क्या कोठा हैन। यहाँ हेर्नुहोस्। अब त्यस तपाईँलाई म यहाँको इन्ट्रेस्टिङ कुराहरू भन्छु। यहाँ हेर्नुहोस् कस्तो मजाको लाइट लगाएको छ यहाँ है। यो जुन छ नि काठहरूको, यो चाहिँ यसमा बस्ने हो, यसमा सुत्ने हो है, किनकि एक घन्टाको लगभग ड्युरेसन हुन्छ यो ठाउँहरूमा। यहाँ तपाईँ एक घन्टासम्म सौना लिन सक्नुहुन्छ है। र अब बेन्चहरू जस्तो देखिने यो चाहिँ बस्ने हो, यहाँ बस्न सकिन्छ हैन। एउटा पुरै फ्यामिली यहाँ अट्न सक्छन् मजाले 5-6 जना। अनि त्यसपछि सबभन्दा इन्ट्रेस्टिङ चिज हेर्नुहोस्, यहाँ सारिकाले पानी हाल्दैछ राइट।
पानी हालिसकेपछि एकदम यो भेपर देख्दै हुनुहुन्छ नि तपाईँ, हो एक्ज्याक्टली यस यो चाहिँ यहाँदेखि एकदमै तातो भेपर निस्केको छ। अहिले म सौना रुममा हुँदाखेरि अलमोस्ट म घमाइसकेको छु है, मेरो स्किनदेखि पसिना आउनु सुरु भइसकेको छ, एकदमै टेम्परेचर छ यहाँ। अनि तपाईँलाई म क्लोजबाट देखाउँछु। यो एउटा स्टोन हो जुन तपाईँको बकेट जस्तोमा राखेको छ, स्टिलको बकेट छ र यसको तल हिटर लगाएको हुन्छ। त्यो हिटरले यसलाई स्टोनलाई हिट गरेर हुन्छ र यसमा पानी हाल्यो भने यहाँदेखि भेपर निस्किन्छ, जुन भेपरकोले यो कोठा एकदमै न्यानो हुन्छ है। लिइरहेको छु, मेरो माइन्ड एकदमै फ्रेस छ है, मेरो दिमाग कहीँ छैन, यही सौना रुमभित्र छ होइन। म बाहिरको जम्मै टेन्सनहरू बिर्सेको छु र मेरो स्किनदेखि थोरै थोरै पसिना आइरहेछ है, एकदम रिलिफ फिल भइरहेछ। किनभने फिनल्यान्डमा यस्तो चिसो ठाउँमा स्किनदेखि पसिना छिटो आउँदैन, किनभने हामी फुल लुगामा हुन्छौँ है। र अहिले जुन यो तपाईँको न्यानो भेपरहरू छ नि, यो जुन टेम्परेचरको होइन, जुन टेम्परेचर छ अहिले, त्यसले मलाई एकदमै रिलिफ फिल भइरहेछ क्या। र यो मेरो बडीको लागि, मेरो स्किनको लागि पनि राम्रो हो। सो युरोपको कन्ट्रीहरूमा आइसकेपछि, स्पेसली फिनल्यान्ड आइसकेपछि एकचोटि सौनाको मजा लिनुहोला है। र त्यसपछि मलाई एटलिस्ट त्यतिखेर सम्झेर कमेन्ट गर्नुहोला रिलिफ फिल हुँदो रहेछ कि नै। सो स्पेसली आजको ब्लग मेरो तपाईँहरूलाई सौना रुमसँग इन्ट्रोडक्सन गराउनु नै थियो है। अब तपाईँहरू नेपालमा हुँदा पनि सौना रुम भने कस्तो हुन्छ, के हुँदो रहेछ भनेर थाहा पाइसक्नुभयो। प्लिज भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.